ग्वार्कु हुँदै बालकुमारी, कोटेश्वर र भक्तपुरको जडीबुटीसम्म सेनाको गाडीले मार्च पास गरेको छ। अहिले थुप्रै सङ्ख्यामा, अघि थोरै भए पनि अहिले थुप्रै सङ्ख्यामा सेनाहरू यो बालकुमारीको पुलमा परिचालन भइसकेका छन्। तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले भर्खरै इमर्जेन्सी क्याबिनेट पनि बसिसकेको छ। अब यो सेना परिचालनबारे र यो थप यो आन्दोलनबारे के गर्ने भनेर अब बस्ने यो क्याबिनेटले तय गर्नेछ। र यो सँगै सेनाहरू थपिने क्रम पनि बढ्दो क्रममा छ। फेरि पनि तपाईँहरू देख्न सक्नुहुनेछ कोटेश्वरबाट पनि गाडीहरू, सेनाको गाडीहरू आइराखेका छन्। अहिले अघिको भन्दा केही मात्रामा सेनाहरूको क्रम बढ्दो छ। अझै सेनाको गाडीहरू यहाँ आउँदैछ। अहिले यो बालकुमारी क्षेत्रमा राजदल गणबाट सहसेनानी सन्दीप गुरुङको कमान्डमा टोली खटाएको नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिएका छन्। यो भर्खरै फेरि पनि सेनाहरूको टोली थपिने क्रम अझै नै जारी छ। यो चाहिँ राजदल गणबाट सहसेनानी सन्दीप गुरुङको कमान्डमा खटाइएको यो टोली हो। तपाईँहरू फेरि पनि देख्न सक्नुहुनेछ यो ग्वार्कुबाट नेपाली सेनाको गाडी फेरि पनि नेपाली सेनाहरूलाई ल्याएर यहाँ सेनाका गाडीहरू आउने क्रम नै जारी छ। एउटा बाइक यहाँ प्रवेश गरेको थियो, यहाँ नेपाली सेनाले यसलाई ब्याक पठाउँदैछन्। बानेश्वर तिनकुने पछि अहिले बालकुमारीमा धेरै नै आन्दोलनकारीहरू भेला भएपछि यहाँ सुरक्षाकर्मीहरू धेरै मात्रामा परिचालन गरिएका छन्। अहिले हुन्छ सेनाको थुप्रै गाडीहरू अहिले चाहिँ बालकुमारीदेखि कोटेश्वर अहिले सेनाहरू पनि यहाँ थपिने क्रम जारी नै छ।